जस्तै प्रदेश सरकार, केन्द्र सरकार, गाउँ सरकारले स्थानीय तहका सबै रोजगारमूलक कार्यक्रम पहिलो प्राथमिकता कृषिलाई राखेर अगाडि बढेको खण्डमा यो समस्याको समाधान हुन सक्छ भन्ने मैले विश्वास लिएको छु। हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो के अनुरोध छ भनेपछि हामी बच्चाहरूलाई, आफ्नो बच्चालाई 20 वर्षसम्म लगातार त्यसको पालन पोषण, शिक्षा, स्वास्थ्यमा लगानी गर्छौँ र त्यसले पछि गएर प्रतिफल दिन्छ कि दिँदैन भन्ने हामी कसैलाई पनि विश्वास छैन। हाम्रा बच्चाहरू भोलि हरेक खालका घटनामा संलग्न हुन सक्छन्, कोही चोर हुन सक्छन्, कोही डाका हुन सक्छन्, कोही हरेक खालका बदमासी गर्न सक्छन्। तर हामीले सोच्नुपर्ने कुरा स्थानीय सरकारले, केन्द्र सरकारले, प्रदेश सरकारले सोच्नुपर्ने कुरा के छ भनेपछि हामीले कृषिलाई पहिलो प्राथमिकता राखेर फलफुल खेती या भैँसी पालन, गाई पालन, तरकारी खेतीमा जब हामी लगानी गर्छौँ त्यसको प्रतिफल अब 4 वर्षसम्म हामीले उन्नत जातका फलफुलहरू गाउँपालिका सरकारले वितरण गरेको खण्डमा त्यसले अवश्य पनि 4 वर्षपछि प्रतिफल दिन्छ, त्यसले हरेक वर्ष प्रतिफल दिँदै जानेछ भन्ने कुरालाई सम्पूर्णले मध्यनजर गरेर अबको कार्यक्रममा यो ढकारी गाउँपालिकाले पनि केही सुधारहरूका कार्यक्रम ल्याएको छ। जस्तै यो गर्भिणी महिला सुधार कार्यक्रम लगायतका तमाम सुधारका कार्यक्रम गरिराखेको छ। यसपछिका कार्यक्रममा पहिलो प्राथमिकता कृषिलाई राखेर अगाडि बढेको खण्डमा ढकारी गाउँपालिकाका दाजुभाइ दिदीबहिनीहरूलाई आयमूलक रोजगार, जीवनस्तर उक्सने गरेर बढी से बढी कसरी लाभ लिने भन्ने कुराको यो गाउँपालिकाले, स्थानीय दाजुभाइहरूले यसलाई आउने गाउँसभामा पास गरेर अगाडि बढ्नुहुनेछ भन्ने भन्न चाहन्छु। साथै किन भनेपछि यो तरकारी खेती, फलफुल खेती, यो जो आय आर्जनका काम छन् तिनलाई हामीले सानो मात्रामा होइन, प्रशस्त मात्रामा लगानी गरेर हामीले उत्पादन गऱ्यौँ मात्र त्यसले प्रतिफल दिन्छ। जस्तै उदाहरणका लागि हामीले बलातामा एक डोको आलु फलायौँ, एक डोको आलु ल्याएर ढकारी बेच्दा बेच्दै त्यसले अर्को वर्ष त्यो लाउनै छोडिदिन्छ। किनभने स्थानीय तहले हरेक गाउँमा स्थानीय तहको संयन्त्र छ, संयन्त्रले त्यसै वडामा त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेको चिज त्यहाँ किनेर ढकारी गाउँपालिकाको केन्द्रमा ल्याएर यहाँ बिक्री वितरण नभएको चिज बाहिर लगेर बाहिर वितरण गर्ने र बाहिरबाट आउने यी दूषित तरकारी, फलफुल लगायतका सम्पूर्ण चिजलाई निषेध गर्नुपर्छ।